नेपाली कथानक चलचित्र मेरी प्रेमिका शुभ–साईत समारोह, डेट 2074 6 महिना 11 गते फुलपातीको दिन।
खोइ छोरा आएन?
आउँदै होला नि बुहारीसँग।
बाबु छिटो आउन बाबु, ढिलो भइसक्यो।
आएँ आएँ।
ल टिका लाग्यो।
बाबु, विदेशमा आफ्नो स्वास्थ्यको ख्याल राख्नु।
हामीलाई केही चिन्ता लिनु पर्दैन रे बाबु।
आमा पनि मैले किन हजुरको चिन्ता गर्नु पर्यो र? सरू छँदै छैन। के कसो सरू?
हजुरले पनि चिन्ता लिनुको लागि हजुरले केही चिन्ता लिनु।
अनि त ल त बुवा, अब प्लेनको पनि समय भइसक्यो, म लाग्छु अब है। हस् त, धन्यवाद।
राम्रोसँग जानु।
हस्।
नायक बिनोद श्रेष्ठज्यू हुनुहुन्छ हामीसँग। यस मुभीमा नायकको भूमिकामा हुनुहुन्छ र यो नायकको भूमिका कसरी चाहिँ जुर्यो त तपाईँलाई?
सर्वप्रथम नमस्कार, म कलाकार बिनोद श्रेष्ठको तर्फबाट र आउँदै गरेको विजयादशमी 2074 को सम्पूर्ण दर्शक र श्रोताहरूमा मेरो तर्फबाट न्यानो अभिवादन र शुभकामना। र अब सन्दर्भ चलचित्रकै छ अहिले, जुन चाहिँ आज मुहुर्त गऱ्यौँ हामीले। र यस चलचित्र चाहिँ यो मेरी प्रेमिका भन्ने जुन यसलाई नामाङ्कन गरिएको छ, यसमा नायकको भूमिका निर्वाह गर्न मैले पाएको छु, जसमा म धेरै हर्षित छु। र यसको लागि मैले धन्यवादको चाहिँ पात्र हुनुहुन्छ मेरो डा.पी.शाह चक्रवर्ती दाई, जसले यो चलचित्रलाई निर्देशन पनि गर्दै हुनुहुन्छ। र म एक्साइटेड केमा छु भनेदेखि यो चलचित्र चाहिँ एउटा सत्य घटनामा आधारित हो भनिएकोले गर्दाखेरि मैले एज अ होल त्यो स्क्रिप्ट मैले उ गरेर त पढ्न त पाएको छुइनँ। मैले खास दाइले चाहिँ मलाई फोनमा भन्नु भइसकेपछि मैले त्यो कथा सर र मैले बुझेँ। बुझ्दाखेरि जति मैले सुने र त्यो सुनेको भन्दा पनि अब यसलाई चाहिँ अभिनयको मार्फत माध्यमबाट एउटा प्रविधिको माध्यमबाट चाहिँ यसलाई तयार पारिसकेपछि चाहिँ त्यो सत्य घटना चाहिँ कस्तो रहेछ त भन्ने कुरा हेर्न चाहिँ मलाई उत्सुक लागिरहेको छ। र म एकदम खुसी छु जसमा चाहिँ मैले अभिनय गर्ने मौका पाएको छु। धेरै धेरै धन्यवाद छ। Thank you so much.
आज हामी मेरी प्रेमिकाको शुभ–साईत समारोहमा छौँ र हामीसँग हुनुहुन्छ यस मुभीका सङ्गीतकार आलोकश्री। यस मुभीको विषयमा केही बताइदिनुहोस् न।
सम्भवतः म यो मुभीमा आफूलाई समाहित हुन पाउँदाखेरि आफूलाई धेरै खुसी लागेको छ होइन। यसको कार्यकारी निर्माता हाम्रो डाक्टर अष्टमान केसीजी होइन, र यसको निर्देशक मेरो परम आदरणीय मित्र डा.पी.शाह चक्रवर्ती र उहाँहरूको एउटा प्रोजेक्टमा होइन, यो मेरो दर्जनौँ चलचित्र पछाडि अब उहाँले मलाई सम्झिनु भयो होइन। र सायद अब यसको काम मलाई जहाँसम्म लाग्छ अब उहाँहरूले कथाको माग अनुसार को शब्द मलाई प्रदान हुनेछ अथवा त्यही अनुसारले शब्द लेखिनेछ र त्यही अनुसारले यसको सङ्गीत हुनेछ र गायक गायिकाको छनौटमा पनि अब अहिले त चलचित्र सङ्गीतको बजार एकदमै राम्रो छ, असाध्यै राम्रो छ र एउटै चलचित्रले करोडौँ भ्युवर्स पाएको घटना पनि छ र सायद अब यो कथामा पनि त्यस्तै किसिमको सङ्गीत गर्ने सुअवसर प्राप्त गर्यो भने करोडौँ भ्युवर्सहरू यसको हुनेछ होइन। र मलाई जहाँसम्म लाग्छ अब यसको काम सुरु भइसके पछाडि र कामले बोल्नेछ भन्ने मलाई लाग्छ। र अघि डाक्टर साहबले भन्नुभयो होइन, अब विदेशबाट यसको सुरुवात हुनेछ भनेर, र अहिले धेरै मुभीहरूको प्रचलन नै विदेशबाट यसको सुरुवात होइन, ओपनिङ गर्ने चलन छ। र मलाई जहाँसम्म लाग्छ यो चलचित्र हेर्ने बित्तिकै र यसको कथाको एउटा मूल जुन सार छ, एउटा गाउँ नै रित्तिने गरेर युवाहरू पलायन हुने होइन, र यो एउटा गाउँको कथा होइन, यो नेपालकै कथा हो। र त्यो कारणले गर्दाखेरि यसले चाहिँ विदेशमा बस्ने हरेक युवा युवतीहरू र जो विदेशमै हुनुहुन्छ लामो समयदेखि उहाँहरूको मन अवश्य छुनेछ र यो चलचित्रले देशलाई नै उहाँहरूलाई देशमै फर्काउनेछ भन्ने मलाई लागेको छ। र विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यसपटकको दसैँ सबैको आशिषमय होस् भन्ने म चाहन्छु।
यो सत्य घटनामा आधारित मेरी प्रेमिकामा तपाईँहरू कुन चाहिँ भूमिका गर्दै हुनुहुन्छ?
मैले चाहिँ एउटा हिरोको आमाको क्यारेक्टर गर्दैछु। उहाँले चाहिँ ड्याडीको भन्नाले हामी दुईजना पियर हौँ, जोडी बाउ आमा। रियलमा पनि हामी दुईजना हस्बेन्ड वाइफ हौँ। हजुर
यो शुभ अवसर कसरी प्राप्त भयो हजुरलाई?
यो शुभ अवसर मेरो हाम्रो म्याडमलाई चाहिँ नि बोलाउनु भएको थियो। म चाहिँ संयोगले नै यसमा जोडिन आएको हुँ। हाम्रो डि.पी. शाह चक्रवर्तीजीले चाहिँ नि उहाँले बोलाउनु भयो र उहाँले बोलाएपछि चाहिँ नि यो उहाँले अवश्य पनि राम्रो कार्यको लागि बोलाउनु भएको हो भनेर मैले पनि जाने सल्लाह दिएको हुँ।
हजुर, हामी दुवैजना अनि आयौँ होइन। अनि एउटा मेरी प्रेमिका यो कथानक चलचित्र हो। यो चाहिँ सत्य घटनामा आधारित चलचित्र भएको हुनाले यसमा मलाई काम गर्ने ज्यादै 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 दिलदेखि नै आयो। र एक त हामी एउटा डिपिजीसँग चाहिँ मेरो एउटा फ्यामिली रिलेसन पनि छ, अनि उहाँले जे काम गर्नुहुन्छ र जहिले पनि ल यस्तो काम गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ राम्रोको लागि नै बोलाउनुहुन्छ र अनि मलाई विश्वास छ, अनि त्यसैको लागि हामी आयौँ र आज म
अब यो चलचित्र चाहिँ नि मेरी प्रेमिका जुन छ सत्य घटनामा आधारित र नेपालको परिवेशलाई झल्काउने गरेर नेपालमा युवाहरूको भूमिकालाई चाहिँ नि दर्शाउने गरेर विदेशमा प्रदर्शन गर्ने यसको चाहिँ नि जुन सोच राखेको छ, यसले चाहिँ नि नेपाली युवाहरू विदेशिने जुन क्रम छ नि त्यसलाई बन्द गरेर विदेशिएका युवाहरूलाई नेपालमा ल्याउने चाहिँ नि काम गर्न सकोस्, यो एउटा उद्देश्य राखेर बनाएको हुनाले यो चलचित्र चाहिँ नि सम्पूर्ण दर्शकहरूले चाहिँ नि हेरिदिनुपर्छ भन्ने मेरो अनुरोध।
अनुरोध छ र शुभकामना पनि दिन्छु।
हामीसँग हुनुहुन्छ मेरी प्रेमिका की नायिका लक्ष्मि तामाङजी। तपाईँ यस मुभीमा नायिकाको अवसर चाहिँ कसरी प्राप्त गर्नुभयो?
हजुर, म चाहिँ रेडियो पर्यावरणमा काम गर्थेँ। तामाङ भाषाको प्रोग्राम प्लस यो लोकदोहोरी सम्बन्धी प्रोग्राम पनि चलाउँथेँ। अनि त्यस अन्तर्गतै हाम्रो अस्तमान सरले चाहिँ मलाई भन्नुभएको थियो यस्तो यस्तो छ, यसो गरौँ भनेर, किनकि यो चाहिँ एउटा बुहारीलाई जुन हाम्रो समाजमा छ नि त पहिलादेखि नै जुन तवरले पिल्सिएर आएको त्यो कुराहरू यस्तो छ, तिमीले खेल्दा राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो, त्यही मार्फतै हो।
तपाईँको बुहारीको भूमिका हो यस फिल्ममा।
हजुर।
यो एकचोटि दर्शकलाई यो फिल्मको बारेमा, मुभीको विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, यो जुन मेरी प्रेमिका चाहिँ वास्तविक सत्य घटनामा आधारित स्क्रिप्ट बनाएर अगाडि बढेको छ। सत्य घटनालाई झल्काएर वास्तवमा कसरी बुहारीहरू पिल्सिराखेको छ, सासू ससुराको दुःखबाट जुन पीडा दिन्छ नि त, त्यो पीडाबाट कसरी पिल्सिएको छ र श्रीमान आउट अफ कन्ट्री जानु हुँदाखेरिको कन्डिसनहरू के के हुन्छ भन्ने कुराहरू समग्रमा अगाडि ल्याएको छ। पक्कै पनि मेरो फर्स्ट मुभी नै हो, मैले सुरुवात गर्न थालेको यो। योभन्दा अगाडि चाहिँ म्युजिक भिडियोहरूमा चाहिँ गरेको थिएँ, तर यसरी ठुलो पर्दामा कुनै पनि फिल्महरू गरेको थिएन। पक्कै पनि मन पराइदिनुहुन्छ होला, किनकि रियालिटीलाई पर्दामा उतार्ने कोसिस गरेका छौँ। त्यसमा अब तन मन ध्यान दिएर म अगाडि बढ्नेछु र उहाँहरूको पनि धेरै माया ममता स्नेह पाउनेछ। अनि तपाईँहरू पनि प्रतीक्षारत रहनुहोला, चाँडै नै जुन यो मेरी प्रेमिका चाहिँ हामी अगाडि ल्याउनेछौँ भन्ने कुराहरू नै भन्न चाहन्छु।
हामीसँग हुनुहुन्छ मेरी प्रेमिका मुभीका डाइरेक्टर श्री डि.पी. शाह चक्रवर्तीज्यू। प्लिज हामी यो दर्शकहरूलाई यो मेरी प्रेमिका मुभी कस्तो हो, कसरी निर्माण हुन्छ, यस विषयमा केही बताइदिनुहोस् न।
धन्यवाद। यो नन कमर्सियल मुभी हो, तर जतिसुकै नन कमर्सियल जतिसुकै आर्ट मुभी भन, संसारको जुनसुकै मुलुकमा जे गरे पनि सहयोगार्थ भने जे भने पनि कमर्स चाहिहाल्छ। र हाम्रा केही मित्रहरू, सहयोगी साथीहरू जो कि यो youth awareness environmental forum YAEF युवा जागरण पर्यावरणीय मञ्चसँग आबद्ध रहनुभएको छ, उहाँहरू एनआरएनको रूपमा विदेशमा हुनुहुन्छ र उहाँहरूले आफैले भोगेको देखेको केही पीडादायक कथाहरू उहाँहरूकै इन्ट्रेस्टमा हामीलाई यहाँ पठाउनु भयो र हामी आज मुहुर्त गऱ्यौँ। यसको पटकथा, संवाद र निर्देशन मैले गर्ने प्रयास गर्दैछु, जसमा अब निर्देशनको आज मोर सर्ट पहिलोपटक ज्योतीकेशर सिम्ह जो कि मेरो श्रद्धेय दाजु पनि हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभयो। मेरो निर्देशकीय क्षमता अहिलेसम्म मेपया भन्ने एउटा डकुमेन्ट्री थियो, त्यो बाहेक कमर्सियल्ली यो पहिलोपटक हो र यो पनि फुल्ली कमर्सियल्ली होइन, यो एउटा लाइक अ डकु ड्रामा भन्न सक्नुहुन्छ तपाईँ, तर यसलाई मनोरञ्जक बनाउनको लागि, मनोरञ्जक भएन भने दर्शकहरूले हेर्दैनन्, त्यसको लागि हामी यसमा रोमान्टिक सङहरू पनि हाल्छौँ, केही कमेडी बेस्ड पनि हुन्छ।
र यो लगत्तै तिहारपछि हामी यसको छायाङ्कनमा जान्छौँ। पछिल्लो समय अहिलेका पुस्ता दर्शकहरू पनि र अहिलेका पुस्ता मेकरहरू पनि धेरै एडभान्स हुनुभएको छ र एक दशक यता हेर्ने हो भने नेपाली चलचित्रका दर्शकहरू क्रमशः वृद्धि हुँदै गइरहेको छ। यसको कारण के हो भने हाम्रो जेनेरेसनभन्दा पनि अहिलेका जेनेरेसनमा हाम्रो जेनेरेसनका साथीहरू पनि अहिलेको जेनेरेसनमा क्रमशः कन्भर्ट हुँदै हुनुहुन्छ र अहिलेका जेनेरेसनका साथीहरूले पनि अन्तर्राष्ट्रिय जगतको टेक्नोलोजीहरू प्रस्तुतिहरूलाई पछ्याएर जुन मेकिङ गरिराख्नु भएको छ त्यसले गर्दा दर्शक सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। र मेरो पनि हरेक यो अडियो भिजुअलको काममा यो क्वालिटी कन्सियस भएर, तर दर्शकलाई हामी फेरि यसो छ, दर्शक कस्ता हुन्छन् भने दर्शक मित्रहरू भगवान् हुन्, आफ्नो ठाउँमा छ, तर उहाँहरूलाई जे देखाउँदा पनि उहाँहरू खुसी हुन सक्नुहुन्छ, तर हाम्रो वास्तविकता दर्शकलाई के देखाउनुहुन्छ र के हुँदैन त्यसमा पनि हामी अलिकति जोड दिन्छौँ।
र यो मेरी प्रेमिका को टिम, तपाईँहरूको टिम प्राविधिकतिर भिजुअलाइजतिर टिमको विषयमा एकचोटि जानकारी दिन मिल्छ?
मिल्छ। अहिले अब धेरै कुराहरू हाम्रो अब तय हुन बाँकी पनि छ र यसमा छायाङ्कन प्रमुख भनेका छौँ हामीले, किनकि छायाङ्कन मात्रै होइन कि हाम्रो 3-4वटा क्यामेरा युज हुन्छ। त्यसको डिरेक्टर अफ फोटोग्राफी जो कि वरिष्ठ छायाकार हुनुहुन्छ, मेरो श्रद्धेय दाजु ज्योतीकेशर सिम्ह हुनुहुन्छ र यसको कोरियोग्राफर र यसको सम्पादनको कार्य चाहिँ कोचे मल्टिमिडिया प्रालीका डिरेक्टर प्लस उहाँ राम्रो एडिटर र डिरेक्टर, भिजुअल डिरेक्टर पनि हुनुहुन्छ, प्रेम शर्मा पौडेलले गर्दै हुनुहुन्छ भने यसमा यसको पटकथा सम्वादमा आफैले गरेको छु। यसको अब कार्यकारी निर्माता चाहिँ युवा जागरण पर्यावरणीय मञ्चका अध्यक्ष डाक्टर अस्तमान किसि महर्जन हुनुहुन्छ भने नायक यसमा हामी यसमा नायक भन्दा पनि नायिकाको यो महिला पात्रको प्रमुख पात्र भएको चलचित्र हो। बढी दृश्य चाहिँ नायिकाको छ, जो कि नवोदित नायिका हाम्रै एफएम रेडियो पर्यावरणकी तामाङ भाषाकी आरजे हुनुहुन्छ लक्ष्मि तामाङ। यद्यपि उहाँले भिजुअलहरूमा अभिनय गरे पनि फुल फ्लेजमा नायिकाको रूपमा पहिलोपटक आउँदै हुनुहुन्छ। र यसरी शक्ति पण्डित जो कि वरिष्ठ अभिनेता र निर्माता पनि हुनुहुन्छ र उहाँकी धर्मपत्नी वरिष्ठ अभिनेत्री सपना श्रेष्ठ, यसै गरी अब अरू पनि चयन हुने क्रम हाम्रो जारी नै छ र क्रमशः यसरी नै हुन्छ। सङ्गीतको पक्ष छ यसमा। सङ्गीत यसमा पुरानो एउटा स्टक सङ थियो म सासु बुहारीको, 47 सालमा सुकमित गुरुङले गाउनुभएको भूपेन्द्र रायमाझीको सङ्गीतमा बोल रहेको थियो, बुहारी हुँदाको दुःख पीडा सासु बनेर बिर्स्यौ किन, छोरी र बुहारीमा फरक देख्यौ किन। र यो हाम्रो कथासँग मिल्न गएकोले हामीले यो गीतलाई पनि यसमा प्रयोग गर्छौँ र वरिष्ठ सङ्गीतकार आलोक श्रीको सङ्गीतमा एउटा गीत पनि हामी तयार गर्दैछौँ र गीत सङ्गीत पक्ष राखेर यसलाई हामी मनोरञ्जक शैलीमा 20-80 गर्छौँ। 80% हाम्रो म्यासेज हुन्छ, 20% यसमा इन्टरटेनमेन्ट हुन्छ।
हजुर, यो मेरी प्रेमिका चलचित्र दर्शकहरूमा प्रतीक्षारत रहनेछ, चाँडै नै सायद दर्शकहरूले हेर्न पाउनुहुनेछ। र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म अलिकति आफ्नो मुलुक, आफ्नो नागरिक दायित्व र आफ्नो पहिरनदेखि लिएर हरेक चिजमा धेरै विद्वानहरूले भन्नुभएको छ, कुनै पनि जातिको अस्तित्व मेटाउनु छ भने उसको संस्कृतिमाथि प्रहार गर्नुपर्छ र त्यो सांस्कृतिक प्रहार हामीमा विदेशी सञ्चार माध्यमहरूदेखि लिएर चलचित्रहरूदेखि लिएर भारतीय चलचित्रहरूबाट भइरहेको छ। त्यसलाई हामीले टोटल्ली बन्द गर्ने होइन, तर जति माया तपाईँहरू विदेशी चलचित्रहरूलाई, विदेशी कलाकारहरूलाई गरिदिनुहुन्छ, कमसेकम त्योभन्दा त्यति नै नगरे पनि त्योभन्दा कम माया नेपाली चलचित्रकर्मीहरूलाई नगरिदिनुहोस्, किनकि हामी भनेको तपाईँकै परिवार हौँ। धन्यवाद।
अहिले मोटे भएको।
फिल्म बनाउने क्या हामी खिच्न गएको थिएनौँ।
पहिलो पटक उहाँले निर्देशन गर्दै हुनुहुन्छ। आश गरौँ उहाँलाई शुभकामना पनि दिउँ। मेरी प्रेमिका विश्वभरि नै प्रदर्शन हुन लागेको हुनाले उहाँलाई अग्रिम बधाई। अब हामी आसन ग्रहणको कार्यक्रममा छौँ। हाम्रा यस पर्यावरणीय रेडियोका हाम्रा संस्थापक सदस्य हाम्रो अध्यक्ष डाक्टर अष्टमान बिसी महर्जनज्यूलाई म आसन ग्रहण।
म चाहिँ ल नमस्कार गर्छु है त।
नमस्कार।
त्यसपछि हाम्रो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ हाम्रो आलोक श्री, उहाँलाई म आसन ग्रहणको लागि स्वागत गर्दछु।
हामीले त बाजा पो बजाउने, यतै बस्नु पर्ने नि।
त्यस्तै हाम्रो अर्को सदस्य पनि यहाँ हुनुहुन्छ, हाम्रो वरिष्ठ क्यामेराम्यान हुनुहुन्छ ज्योति सिंह दाई।
Please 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 please.
अनि हाम्रो दिदी हुनुहुन्छ वरिष्ठ अभिनेत्री सपना श्रेष्ठज्यू। त्यस्तै वरिष्ठ हास्य कलाकार हुनुहुन्छ बिनोद श्रेष्ठज्यू।
हास्य होइन, नायक हो।
हाँस्य कलाकार। त्यही भएर म हाँस्दा हाँस्दा क्या
जाम क्याप क्याप कोटीमा।
म त वरिष्ठ हाँस्यो भने को चाहिँ आएछ भने।
त्यही भन्दैछु म पनि।
नायकलाई हास्य कलाकार भन्छ। म त शक्ति सरलाई भन्दा नै भन्दा हुन्छ, म चाहिँ वरिष्ठ हास्य कलाकार हो।
यो पनिसमेन्ट हो कि
पनिसमेन्ट हो,
कि सजाय हो?
जे सोच्दा नि हुन्छ।
धेरै बेला होइन, उठ्नु परिहाल्छ।
अनि नवनायिका हुनुहुन्छ लक्ष्मि तामाङज्यू।
उहाँ आरजे पनि हुनुहुन्छ हाम्रो यहाँदेखि।
उहाँ आरजे पनि हुनुहुन्छ हाम्रो रेडियोको
र यसअघि उहाँले म्युजिक भिडियो
र थुप्रै म्युजिक भिडियोहरूमा आफ्नो अभिनय देखाइसकेको हुनाले आशा गरौँ उहाँको यो पहिलो डेब्यु फिल्मले सायद राम्रै कमर्सियल मुभिजमा उहाँको राम्रै रहन्छ होला यात्रा। जस्तै हाम्रो कार्टुनिस्ट हुनुहुन्छ योगेश खपाङ्गीज्यू। अनि सङ्गीतकार हुनुहुन्छ हाम्रो नवराज ढुङ्गानाज्यू,
ल
सङ्गीतकर्मी। त्यस्तै
नाम चाहिँ छुट्नु भयो कि भनेर यहाँ आएर फिक्स गरेको।
हाम्रो निर्देशक हुनुहुन्छ
यहाँ आएर राखेकोले छुट्टै क्या भनेर कि।
ए
ए उहाँले छुटाउनु भएको रहेछ नि।
हाम्रो भिनाजु कता हुनुभयो, शक्ति पण्डित।
यो त नमस्ते गर्दा कोही बाँकी रहँदैन कि।
हामीलाई त किन सजाय भयो नि? हजुरलाई पनि एकचोटि बोलाउनु न।
अब हामी स्क्रिप्ट पूजा र क्यामेरा पूजाको लागि तयारी गरौँ।
को कसले गर्ने हो त्यो भन न।
स्क्रिप्ट पूजा र क्यामेरा पूजा हाम्रो डाक्टर अष्टमान महर्जनज्यू र हाम्रो
क्यामेरा पूजा कसैलाई बोलाउनु पर्यो? छ के छ? अनि के कराइदियो ब्याक सर न।
यो त फेसबुकमा भाइरल हुने फोटो क्या।
हो र भने तपाईँको लागि तपाईँ एक्लो हुनुहुन्न यहाँ, अरू पनि छन् यहाँ, हाम्रै छोरी पनि छ जसले कि लक्ष्मी गऱ्यौ लगाऊ।
लक्ष्मी
म तपाईँलाई एक घन्टा पछाडि भेट्न सक्छु।
यो हाम्रो अभिनयमा लाग्ने व्यक्तिहरूको लागि नि पशुपतिनाथ मन्दिर भन्दा पनि इसेन्सियल चिज हो यो।
कहाँ कहाँ भन्नुभयो?
कामीको आरण भन्ने थाहा छ?
त्यो चामल ठिक छ नि,
गोमाजी
आउन आउनु।
गोमा आउनु, एकजना छोरीहरू आउनु। अब
ऊ मात्र गर्ने,
यता हेर लक्ष्मी, लुक्छ यता।
तल त्यो ऊ मात्र गर्नुहोस् नि।
नि स्थानीय मात्र नभएर अन्नदाता भूमिदाता समेत
अनि भन्नु न अनि
होइन भन्नु त, भरे कहाँ सुत्ने भन्ने चिन्ता हुन्छ मलाई।
ल हेर्नु ल प्रेमजी भयो अब।
ल त्यो पर्दैन, छोडिदियो। पैसा नि हाल्नुपर्छ र भने।
पर्छ नि,
परेन त नि, ल डाइरेक्टरले झन् हाल्नु परेन भने के भने
2000को टक्की हाल्नु।
प्रेमिकाको बारेमा भन्नुपर्दा यसको नाम भर्खरै विनोदजीले पनि भन्नुभयो कि जुझ्न सक्छ, र यसअघि पनि जुधेरै फेरि हामीले मेरी थपेको हो। प्रेमिका नाम थियो र नाममा ठुलो अर्थ छैन, मुख्य यसको कन्टेन्ट। यो हाम्रो यहीँको नजिक म स्थानको नाम लिन्न अहिले किनकि प्राइभेसीको कारणले। यो एकदमै अक्षरशः सत्य घटना भएको यहीँ वरिपरिको गाउँको एउटा घटना हो र यस्ता घटनाहरूले अधिकांश महिलाहरूलाई कुनै न कुनै रूपमा पीडित बनाइराखेका हुन्छ।
र असङ्ख्य मोर देन 80% महिलाहरू कुनै न कुनै रूपमा, चाहे त्यो निम्न वर्गका हुन् या उच्च वर्गका हुन्, यस्ता प्रेमको नाममा, कुनै कामको नाममा अथवा केही न केही त्यस्ता अब्सट्याकलहरू आइराखेका हुन्छ महिलाहरूको जीवनमा। हामी पुरुषहरूकै कारणले, पुरुषहरूको कारण फेरि म किन भन्छु भने आफै पनि मसँग त्यस्ता थुप्रै अनुभवहरू छन्। कहिले हामी कामको न्युमा, कहिले हामी राम्रो बोलीको न्युमा, कहिले हामी उसको एउटा बेसहारापनको न्युमा उसलाई मिसयुज गरिरहेका हुन्छौँ। मिसयुज भनेपछि सबै वयस्क हुनुहुन्छ, बुझ्नुहुन्छ होइन। र त्यही घटनाक्रमलाई आधार मानेर एकजना हाम्रो मित्र जो कि बाहिर हुनुहुन्छ, उमेश घिमिरे, उहाँले परिकल्पना गर्नुभयो यो कथाको वान लाइन हाम्रो अध्यक्षज्यू डाक्टर अस्तमान किसि महर्जनज्यूलाई लगभग एक वर्ष अगाडि नै दिनुभयो। र यसमा यदि केही कृति गर्न सकिन्छ भने एउटा सामूहिक सहकार्य गरौँ न त चेतनामूलक तरिकाले भनेर भनेपछि अनि सरले त्यो वान लाइन स्टोरी मलाई दिनुभयो। अनि मैले आफ्नै तरिकाले यसमा रिसर्च गरेँ र मैले जानेसम्म यसको पटकथा संवाद तयार गरेँ। गरिसकेपछि सरबाट यसको डाइरेक्सन पनि तपाईँले गर्नुपर्छ भनेपछि अब डाइरेक्सन त होइन, नेपालमा मैले जानेसम्म पर्फेक्ट विदेशमा जस्तो डाइरेक्टर एकजना पनि छैनन्, हलिउड र बलिउड जस्ता है। र ती अहिले नेपालमा रहेका डाइरेक्टरहरूले जानेका बुझेका व्यवहारिक ज्ञानहरू र सैद्धान्तिक ज्ञानहरू भन्दा उनीहरूभन्दा 21 नभए पनि सायद 19 पनि म नहोला कि भन्ने मलाई एउटा आफैमा कन्फिडेन्ट छ। र त्यो कन्फिडेन्ट आएको फेरि यहाँहरूको यस्तै माया साथ र सद्भावले हो। किनकि अस्ति बेलुका मलाई सरबाट आज मुहुर्त गर्नुपर्छ है, फुलपातीमा हाम्रो नियमित पूजा हुन्छ यो एफएमको टावरको ट्रान्समिटरको मिसिनहरूको, र उहाँले पर्सि फुलपातीमा मुहुर्त गर्नुपर्छ भन्ने बित्तिकै अब मैले फेरि म आफ्नो फिल्डमा आफ्नो ठाउँमा एक खालको प्रतिष्ठा कमाएरै बसेको व्यक्ति भएकोले जे पाए त्यही गर्ने, जो पाए त्यही ल्याउने गरेर यसलाई एरेन्ज गर्ने काम पनि गर्न सक्दिनँ। र यसरी एउटा टिम जुन हिजो एक दिन फोन गरेको भरमा, जस्तै हाम्रो साप्ताहिकका रिनाउन्ड डिजाइनर हुनुहुन्छ योगेश खपाङ, उहाँले यो डिजाइन गरेर आफै बोकेर ल्याइदिनु भयो यो।
होइन, मैले बोकेको।
अनि उहाँ पनि बिजनेस वर्ल्ड प्रकाशनका मालिकै हुनुहुन्छ, पत्रकार सुब्रत मन्नु। र उहाँहरूको यो योगदानलाई हामीले पैसाले किन्न सक्दैनौँ र मुखले आभार पनि दिएर अझ सस्तो बनाउन सक्दैनौँ। आलोक श्रीजी जो कि उहाँको फेरि आफ्नै एउटा इतिहासै रहेको छ नेपाली साङ्गीतिक सुगम सङ्गीतमा, र हाम्रो रेडियो पर्यावरणसँग पनि व्यक्तिगत आधारमा उहाँको आफ्नै खालको एउटा मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो पनि आजबाट निर्मूल भएको छ। र यो सबै हामी भन्छौँ कि तँ आँट म पुर्याउँछु भन्छन् ईश्वरले, र त्यो ईश्वर भनेको कुनको ईश्वर म भन्दिनँ, सबैको ईश्वर एउटै हो, आस्था एउटै हो।
ताली कतिवटा
नम्बर पत्ता लगाइदियो केटाले
उहाँ आज आइदिनु भयो, निकै खुसी छौँ।
ए हजुर,
र हाम्रो भिनाजु भन्छौँ हामी शक्ति पण्डित सरलाई, उहाँ पनि एकदम गड गिफ्टेड तरिकाले हाम्रो टिममा आज एउटा चरित्र अभिनेताको रूपमा आइपुग्नु भएको छ र आज उहाँ मोर सर्ट पनि दिनुहुन्छ।
गिर्जागिरी गर्नु पऱ्यो, कराएर केटाले नम्बर ल्याइदिनु कहाँ हो नम्बर पत्ता लगायो भन्दा छलियाको चाहिँ 9151 91
यसै गरी अर्को गड गिफ्ट हामीले पाएका छौँ, हाम्रै एफएमकी आरजे हुनुहुन्छ उहाँ, तामाङ भाषाको प्रोग्रामहरू पनि सञ्चालन गर्नुहुन्छ, निकै सुन्दरी हुनुहुन्छ, प्रतिभा सम्पन्न आश लाग्दो म्युजिक भिडियोहरूमा गर्नुभएको र यसरी फुल फ्लेजमा नायिकाको रूपमा पहिलोपटक डेब्यू गर्दै हुनुहुन्छ।
म चाहिँ नवराज ढुङ्गाना म हाम्रो केटालाई दिन्छु नम्बर, गर्नु
उहाँलाई एकचोटि उठेर सबैलाई सबै चिन्नुहुन्छ होला, परिचय दिइदिन अनुरोध गर्दछु। हाम्रो बिचमा हुनुहुन्छ नवराज ढुङ्गाना जो कि सङ्गीतकर्मी हुनुहुन्छ, सपनाजी जो कि हाम्रो दिदीबहिनी जस्तै हामी बाल्यकालदेखि नै, उहाँ पनि फेरि यस्तै हुनुहुन्थेन, उहाँ पनि बाल्यकाल नै हुनुहुन्थ्यो। पुतली पत्नीहरूसँग सबैसँग उहाँको निकै राम्रो सम्बन्ध, हामी सबैलाई थाहा भएको कुरा मैले लुकाउनु पर्ने केही छैन होइन।
पत्नीहरू।
अनि बिनोद जो कि मेरो एकदम स्नेही भाइ हुन्, जो कि अहिले स्टार हुन् देशका, उनको पछिल्लो चलचित्र जन्मभूमि 2 मोहन निरौला सरको निर्देशनमा, सरले दाजुको निर्देशनमा निकै चर्चा र हिट पनि रहेको थियो। भारतीय नाकाबन्दीको विरुद्धमा यो सिक्वेन्स पनि मिलाएको थियो त्यो, जसले गर्दा उहाँ पनि यी सबैजना मेरो एक कलमा मेरो विश्वासले एउटा यसले गलत काममा बोलाउँदैन, यो डिपी सही काम गर्छ भनेर आइदिनु भयो। त्यसको लागि म एकदमै ऋणी नतमस्तक भएको छु। र अब हामी यसलाई दसैँपछि तिहारको बिचमा फर्मालिटीहरू पुरा गर्छौँ र त्यो पुरा गरिसकेर लगतै तिहारपछि उताबाट जुन हाम्रो एनआरएन मित्रहरू हुनुहुन्छ उहाँहरूले अहिले बोलेकै अनुसारले यदि यसरी नै सदाशयता प्रस्तुत गर्दै जानुभयो भने हामी यसलाई पुरा गर्ने पनि एकदम दृढ सङ्कल्प प्रयास गर्छौँ। र पुरा नै हुन्छ भनेर, किनकि भोलि कसैले देखाएको छैन, स्पष्ट कुरो। धेरै ठुल्ठुला ब्यानरका घोषणा भएका चलचित्रहरू डिब्बामा बन्द भएका उदाहरणहरू मैले देखाएको छु। र अब यसपछि आलोक सरलाई ल धन्यवाद।
धन्यवाद निर्देशक डिबी सर चक्रवर्तीज्यू।
बोल्दै जाँदा भावनामा बगेर धेरै कुरा बोल्न सकिन्थ्यो।
मेरी प्रेमिका चलचित्रको विषयमा उहाँले धेरै कुरा त बुझाइदिनु भयो, तर चलचित्र निर्माण सम्पन्न हुने नहुनेमा दोधार बनाइदिनु भयो होला।
होइन, त्यो सबैको त्यही हो। कल किसने देखा है?
अब हामी म आफै पनि साथीहरूलाई एउटा के भन्दाखेरि पनि सपना दिदीलाई थाहा छ, म 2051 सालदेखि 2057 सालसम्म रोयल नेपाल एकाडेमीको सायद चारचोटि है सपना दिदी, चारचोटि मैले पनि बेस्ट एक्टरको एवार्ड मैले प्राप्त गरेको थिएँ। त्यो कुनै दिन थियो। खैर मलाई हँसाउने बानी छ अलिकति। आलोक दाई प्लिज गेट रेडी। के अरे अब आलोक श्री, हाम्रो श्रद्धेय दाजु आलोक श्रीबाट यस चलचित्रको लागि उहाँले कम्पोज गर्नुभएको एउटा गीत जसको
उहाँले होइन कम्पोज किरानीको सुमित गुरुङले र भूपेन्द्र रायमाझीले र उहाँले अर्को गर्नुहुन्छ
सुमित गुरुङ र भूपेन्द्र रायमाझीज्यूको स्वरबद्ध सङ्गीतमा आलोक श्रीज्यूबाट अब आवाजमा आलोक श्रीबाट अब स्विच अन गर्ने हामी कार्यक्रमतिर अगाडि बढ्दैछौँ।
सङ्गीतमा सुमित गुरुङको आवाजमा रेकर्ड भइसक्यो अलरेडी।
खै कता हुनुहुन्छ प्लिज।
DB sir.
समाज बाबुलाई यो रेडियो
होइन, उसले कमेडी पनि गर्छ। म अमिताभ बच्चनले कमेडी गर्दैन, उसलाई खास
सुनौँ न गाना।